नागरिकता छानबिन गर्न आयोग गठन गर्ने सरकारको प्रस्तावलाई प्रमुख प्रतिपक्ष दल नेपाली काँग्रेसले अस्वीकार गरेको छ। काँग्रेस सांसद भरतकुमार शाहले नागरिकता छानबिनका लागि आयोग गठन गर्न कानुनी व्यवस्था गर्ने सरकारको प्रस्ताव स्वीकार्य नहुने अडान राख्नु भएको हो। आइतबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा उहाँले जन्मको आधारमा नागरिकता लिएकाहरूको छानबिन गर्न आयोग गठन गर्ने प्रावधान राखिएकोमा आपत्ति जनाउनुभयो। सांसद शाहले नागरिकता सम्बन्धी विषयमा छानबिन गर्न आयोग गठन गर्ने अधिकार सरकारलाई रहेको उल्लेख गर्दै त्यसलाई कानुनमै उल्लेख गर्न आवश्यक नरहेको तर्क गर्नुभयो।
सरकारलाई अधिकार छ, आयोग जहिले पनि बनाउन सक्छ, जुन आयोग बनाएर छानबिन पनि गर्छ, अहिले पनि गरोस्, सरकारले गलत लिएका छन् भने कारवाही गरोस्, जेल हालोस्, सब सम्पूर्ण हाम्रो सहयोग छ र यस्ता कुराहरू ऐनमा लेख्न हुँदैन भन्ने कुराहरू म भन्न चाहन्छु।
राष्ट्रिय जनता पार्टी नेपालका सांसद लक्ष्मणलाल कर्णले भने सरकारले नागरिकता छानबिनको विषयमा आयोग गठन गर्ने कानुनी व्यवस्था गर्ने प्रस्ताव ल्याएकोमा आपत्ति जनाउनुभयो।
विभिन्न किसिमका 1950को सन्धिलाई संशोधन गर्नको लागि हामीले विभिन्न उपायहरू गर्दैछौँ। त्यसलाई मान्ने कि नमान्ने, अहिलेसम्म पनि संशोधन भएको छैन भने लागू छ भन्ने कुरा म बुझ्छु।
उहाँले सरकारलाई विदेशी नागरिकसँग विवाह नै नगर्ने प्रस्ताव ल्याउन चेतावनी दिनुभयो।
This is Yoho TV.